नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भीम रावल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य तथा सुदूरपश्चिम इन्चार्ज पनि हुनुहुन्छ। उहाँसँग आज म समग्रमा पछिल्लो कैयौँ जनजिज्ञासाहरू छन्, नागरिकता विधेयक प्रकरणमा के भइरहेको छ विचाराधीन छ। संसदको राज्य व्यवस्था समितिमा त्यो अड्केर बसेको बाहिर आम सञ्चार माध्यममै पनि यसरी आएको छ। नागरिकता विधेयक जुन ढङ्गले प्रस्तुत भएको छ त्यस उप काङ्ग्रेस, राजपा र समाजवादी पार्टीको एकखाले धारणा छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पनि हेर्ने दृष्टिकोणमा काहीँ न काहीँ अलिक फरक फरक दृष्टिकोण देखा पर्छ। एक नम्बर दुई, जुन भू संवेदनशील अवस्थाको नेपालको विषय बारम्बार नेपाली जनले उठाउने गर्छन्, पछिल्लो राजनीतिक परिवर्तन पश्चात अलि मानिस सचेत, सतर्क र यो धर्मराउँदो राज्य संयन्त्र निर्णायक तहमा बसेका नीति निर्माताहरूबाट त्यो रक्षाको सवाललाई लिएर प्रश्न, शङ्का, उपशङ्का यस्तो अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ। भीम रावलसँग आज म समग्रमा पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ, विभिन्न आरोह अवरोह विश्व परिस्थितिलाई बुझेको त्यो ल्याकत राख्ने नेता पनि भएको हुनाले आज म खुलेर नागरिकता विधेयकदेखि समग्रमा यो पछिल्लो कैयौँ जनजिज्ञासाहरूलाई उहाँ मार्फत म आज सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म अब विषयमा प्रवेश कहाँबाट गरेँ भने यो नागरिकता विधेयक जुन ढङ्गले प्रस्तुत भएको छ संसदमा विचाराधीन अवस्थामै छ, संसद सकिने सकिने तयारी पनि छ, राज्य व्यवस्था समितिमा त्यो लामो छलफलको विषय अनि काङ्ग्रेस, राजपा, समाजवादी पार्टीको एकखाले धारणा, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पनि फरक दृष्टिकोण अर्थात् विभाजित स्थिति त्यसरी बुझिन्छ, हामीले त्यसरी बुझिरहेका छौँ। ठ्याक्कै यो नागरिकता विधेयकमा के भएको छ, मैले यहीँबाट यहाँ एउटा जिम्मेवार नेता, प्रतिनिधि सभा सदस्य, अनुभवी पनि हुनुहुन्छ, त्यो तहमा तपाईँ बुझ्ने ल्याकत राख्ने नेता पनि भएको हुनाले बडा हाम्रो दर्शकको त्यो ठुलो जिज्ञासा पनि छ। यहीँबाट मैले प्रारम्भ गरेँ, त्यसपछि म अरू विषय क्रमशः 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 उठान गर्छु, भरपुर म खुलेर विषय उठान गर्छु। यहाँ त यसै खुलेर जवाब दिने व्यक्ति भएको हुनाले म तपाईँसँग कुरा गर्न पाउँदा आजको दिन बडा गौरव पनि महसुस गरिरहेको छु। कृपया
धन्यवाद। यो नागरिकता विधेयक जुन अहिले राज्य व्यवस्था समितिमा छलफल भइरहेको छ र यस सम्बन्धमा जे जे कुराहरू उठेका छन् र कतिपय राजनीतिक दलका जुन धारणाहरू म सुनिरहेको छु, मलाई आश्चर्य लागेको छ। यो नागरिकता सम्बन्धमा नेपालको संविधान निर्माण गरिरहँदा निकै ठुलो बहस भएको थियो र त्यो बहसमा म अग्रिम पङ्क्तिमा नै थिएँ, हाम्रो पार्टीको तर्फबाट, तत्कालीन नेकपा एमालेको तर्फबाट। त्यो बेलामा उच्चस्तरीय छलफल धेरै पटक भयो र अहिले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बिचमा छलफल भएर सम्पूर्ण कुराहरू त्यति बेला टुङ्ग्याइएको हो। ती कुराहरू टुङ्ग्याएर नेपालको संविधानमा त्यो अभिलिखित भएको हो। अहिले त्यति बेला टुङ्गिएका कुराहरूमा फेरि कुरा उठाएको देख्दा मलाई आश्चर्य पनि लागेको छ, दुःख पनि लागेको छ। नेपाली काङ्ग्रेसले त्यति बेला नागरिकताको सम्बन्धमा अहिले जुन उसले 2063 सालमा भएको नेपालको संविधानमा जुन व्यवस्था छ अन्तरिम संविधानमा त्यो हुनुपर्छ भनेको सुन्दा मलाई आश्चर्य मात्रै लागेको छैन। राजनीतिमा यति कुनै राजनीतिक दल अनैतिक र गैरजिम्मेवार हुन्छ भन्ने कुरा म कल्पना पनि गर्न सक्दैन। किनभने त्यो बेलामा नेपाली नागरिकताको सम्बन्धमा दुईटा कुराहरूमा निकै ठुलो बहसपछि शीर्ष तहमा कुरा टुङ्गिएको हो। एउटा जुन यो नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी पुरुषको सम्बन्धमा निकै ठुलो बहस भयो र उच्च तहबाट के कुरा टुङ्गियो भने नेपाली नागरिकसँग महिला नागरिकसँग बिहा गर्ने विदेशी पुरुषलाई नागरिकता नदिने भन्ने सैद्धान्तिक सहमति भएर तपाईँले अहिले नेपालको संविधानमा हेर्नुभयो भने त्यसबारेमा नेपालको संविधानमा कुनै पनि कुरा लेखिएको छैन।
ज्वाइँको सवाल भनौँ न,
अब म चाहिँ अब म त्यसो भन्दिनँ, म विदेशी नागरिक नै भन्छु, म कानुनी शब्द मैले प्रयोग गर्नुपर्छ, राजनीतिक शब्द प्रयोग गर्नुपर्छ।
विधेयक
अब अहिले आएर फेरि त्यसमा बहस गर्ने भन्ने कुरा यो आश्चर्यजनक कुरा छ र यो कसको स्वार्थबाट यस्ता कुराहरू हुन्छन् यो नेपाली जनताले बुझ्नु अत्यन्त आवश्यक छ, एउटा कुरा। दोस्रो, यदि नेपालको अन्तरिम संविधान 2063बाट नागरिकता निर्देशित हुने भए अनि नेपालको संविधान 2072 सालमा नयाँ किन जारी गरेको त? के नेपाली काङ्ग्रेसको नेपालको संविधान 2072 सालमा जुन जारी भयो त्यसमा लेखेका कुराप्रति अब अपनत्व छोड्यो नेपाली काङ्ग्रेसले? के हामीले यो कुरा बुझ्ने? यो गैर जिम्मेवार कुरा हो। र कुनै पनि देशले नागरिकतालाई अत्यन्त संवेदनशील रूपमा बुझ्छ। धेरै टाढाको कुरा त यी यस्ता कुराहरू उठाउनेले हेर्छन् कि हेर्दैन म यसै भन्न सक्दिनँ। छिमेकी मुलुकहरूको हेर्नुहुन्छ भने उत्तरतिरको छिमेकीले हेर्नुहोस्, नागरिकता के विदेशीले कुनै केही नागरिकता कहीँ पाउने त्यहाँ सम्भावना छ? जसको त्यत्रो ठुलो जनसङ्ख्या छ त्यहाँ केही 10,000 केही लाख मान्छे गएर पनि केही फरक पर्दैन त्यो देशलाई, त्यत्रो ठुलो जनसङ्ख्या छ। तर कस्तो छ त्यहाँ, के कसैले प्रवेश पाउन सम्भव छ? अब भारत दक्षिण छिमेकीको कुरा गरौँ। दक्षिण छिमेकीले हालसालै आसाममा 40 लाख भारतीय सरकारको शब्दमा विदेशीहरूलाई नागरिकता नदिने भनेर निर्णय गर्यो। त्यहाँ कतिपय मान्छेले विरोध गरेका छन्। भारत जस्तो विशाल जनसङ्ख्या भएको देशमा त्यहाँ पनि केही हजार लाख गएर केही पनि फरक पर्दैन। अनि नेपाल जस्तो मुलुक जो चीन र भारतको बिचमा छ, यस्तो संवेदनशील भूराजनीति अवस्थामा छ, अनि यस्तो देशमा नागरिकता सबैको लागि खुला गर्ने, विदेशी नागरिक बिहा गर्ने आउनुको लागि पनि खुला गर्ने र एकदम खुकुलो बनाउने, यो 2007 सालदेखि 9 सालदेखि प्रत्येक राजनीतिक परिवर्तनमा, प्रत्येक सङ्क्रमणकालीन जस्तो अवस्थामा, प्रत्येक नेपालले अप्ठ्यारो गौडाको सामना गरिरहेको बेलामा नागरिकताको राजनीतिबाट, जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्वलाई समाप्त गर्ने षड्यन्त्रको निरन्तर जारी श्रृङ्खला हो यो। यो सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्छ।
पूर्व सहमति भइसकेको विषय किन यसरी उठायो फेरि काङ्ग्रेसले भन्ने एउटा महत्त्वपूर्ण पाटो।
म यसै सन्दर्भमा होइन, म यसैमा अलिकति थप थप कुरा भन्छु।
कृपया कृपया
म यसै प्रसङ्गमा अर्को कुरा भन्छु। नेपाली चेलीहरूले भारतमा बिहा गरेर जाँदा नागरिकताको लागि निवेदन दिनुको लागि मात्रै 7 वर्ष कुर्नुपर्छ। अनि नेपाल जस्तो देश जसको अन्तर्राष्ट्रिय सिमाना अहिलेसम्म अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन भएको छैन, तत्कालीन प्रतिक्रियावादी जहानीय शासकहरू र पछि 2007 सालपछि हामी देशका सञ्चालक हो भन्ने व्यक्तिहरूको देशप्रतिको निष्ठाको अभावको कारणले गर्दा हाम्रो सिमाना अन्तर्राष्ट्रिय रूपमा अहिलेसम्म नियमन भएको छैन, हुन सकेको छैन। मैले त आशा गर्छु नेपाली जनताले 70 वर्षपछि झन्डै 2/3 बहुमत दिएको, स्वाधीनताको झन्डा बोकेको, राष्ट्रियताको झन्डा बोकेको कम्युनिस्ट पार्टीको सरकारले त्यतातर्फ सोच्ला। म अझै आशावादी छु, त्यतातिर मैले जान चाहन्न। अब यो नागरिकताको कुरा गर्दा मैले आश्चर्यका साथ दुई तिनवटा तर्क सुने। म आरम्भमै भन्न चाहन्छु, एउटा तर्क के दिइएछ भने राज्य व्यवस्था समितिमा बहस गर्दा अहिले विदेशी महिला नागरिकले नेपालमा बिहा गरेर आइन् भने यदि उनलाई 7 वर्षको त्यस्तो जसरी भारतले व्यवस्था गरेको छ त्यस्तो व्यवस्था गर्यो भने उनले पासपोर्ट कसरी पाउँछन्?
कृपया
मलाई बडा हाँसो लाग्यो। अनि त्यसो भए नेपालका महिला बिहा गरेर जाने भारतमा कसरी पासपोर्ट पाउँछन् त विदेशमा जानु पर्यो भने? त्यो त प्रश्न छ नि। उनले जबसम्म अर्को देशको नागरिकता प्राप्त गर्दैनन् तबसम्म त उसको पहिलेकै नागरिकता हुन्छ नि। जस्तो मान्नुहोस् भारतको महिलाहरू यहाँ बिहा गरेर आएन भने कुनै उसको भारतीय नागरिकता हुन्छ नि त निजको हातमा, अनि उसलाई विदेश जानलाई कुन चाहिँ पासपोर्टले रोक्छ? यो नेपाली काङ्ग्रेसका तर्फबाट यस्तो तर्क आयो अरे। यो के हो भने यो विदेशीलाई हुल्ने आफ्नो देशप्रतिको निष्ठाहीन तर्क हो यो। अनि त्यो त्यहाँबाट आउने नागरिकको पुरानो पासपोर्ट, पुरानो नागरिकता हुँदैन, अनि पुरानो नागरिकताबाट उनी पासपोर्ट पाएर जान सक्दैनन् विदेशमा, एउटा कुरा। दोस्रो, मैले थुप्रै देशहरू, पश्चिमी मुलुक लगायत पूर्वी यो हाम्रो एसियाका पनि थुप्रै देशहरूमा मलाई नागरिकताको बारेमा मैले प्रत्येक देशको अध्ययन गरेको छु संविधान निर्माणको बेलामा। त्यहाँ अर्को व्यवस्था पनि हुन्छ। यदि कुनै मान्छेलाई सङ्क्रमणकालीन व्यवस्था गर्नु पर्यो भने, विदेश जानु पर्यो भने यात्रा अनुमति पत्र भन्ने हुन्छ, जसलाई अङ्ग्रेजीमा ट्राभल डकुमेन्ट भनिन्छ, त्यो पनि जारी गर्न सकिन्छ। अनि यहाँ अहिले राज्य व्यवस्थामा के भनेर अड्काउनु खोजिँदैछ अरे भने होइन, अरू कुरामा त ल होला रे, पासपोर्ट कहाँबाट लिन सक्छ? अनि त्यो जो भारतबाट महिला बिहा गरेर आउने नेपाली, जो बिहा गरेर आउने महिलाहरू हुन्छ नेपाली नागरिकसँग, उनी के नागरिकविहीन महिला हुन्? उनीहरूको आफ्नो देशको नागरिकता हुँदैन? अनि पासपोर्ट लिने के समस्या पर्यो? यो के तर्क हो भन्दाखेरि नेपालको अन्तर्राष्ट्रिय रूपमा नियमन नभएको सिमानाबाट फाइदा उठाएर जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्वलाई समाप्त गर्ने षड्यन्त्रको एउटा अङ्ग हो यो। यो सम्पूर्ण नेपाली जनताले यो कुरा बुझ्नुपर्छ। र म खास गरी सरकारलाई जोडका साथ भन्न चाहन्छु, यस्तो कुरामा नेपालको राष्ट्रिय हित प्रतिकूल कुनै पनि कुरा गर्ने कुरामा अगाडि सर्नु हुँदैन र देशको हितमा काम गर्नुको लागि धर्मराउनु हुँदैन। यो नेपाली जनताले दिएको जनादेश हो एउटा। अर्को यही नागरिकताको सम्बन्धमा अर्को के तर्क गरिँदै रहेछ भने होइन, यति बेला त सरकार, मैले हिजो आज बिहानको समाचारमा सुने नेपाली काङ्ग्रेसका नेताहरू बालुवाटार जानुभएछ, 11 जना जानुभएछ।
त्यहाँ सहमति गर्ने कुरा आइरहेको थियो केही, कृपया
म तपाईँलाई म एउटा आश्चर्यको कुरा सुनाउँछु। 11 जना उहाँहरू जानुभएछ नेपाली काङ्ग्रेसको तर्फबाट, अनि तत्कालीन नेकपाको तर्फबाट जम्मा 3 जना।
दलबलसहित काङ्ग्रेसका नेता।
अनि यही हो त छलफल गर्ने तरिका। म जस्ता नेकपाका मानिसहरू अरू पनि हुनुहुन्छ नागरिकतामा बहस गर्ने, अनि नेपाली काङ्ग्रेसका 11 जना आएपछि हामी जस्तोलाई त बोलाउनु पर्दैन। मेरो त दाबी छ, म थाई कमिटीको सदस्यको रूपमा मात्र होइन, नेपालको संविधान निर्माण गर्दा नागरिकताको विषयमा सबभन्दा बढी अध्ययन गरेर अग्रिम पङ्क्तिमा काम गर्ने मध्ये म हो भन्ने कुरामा म दाबी गर्छु। यो मैले घमण्ड गरे होइन कि नेपाली काङ्ग्रेसका 11 जना आएपछि नेपाल कम्युनिस्ट पार्टीका पनि त थाई कमिटीका सदस्य हिजो नागरिकतामा बहस गर्नेछन् भनेर बालुवाटारले हाम्रो स्मरण गर्दा के बिग्रिन्छ? किन स्मरण गरिँदैन? किन नगरेको? मेरो यो प्रश्न मैले सार्वजनिक रूपमा किन गरेको भने बिहान समाचार सुने नेपाली काङ्ग्रेसका 11 जना महानुभावहरू त्यहाँ उपस्थित हुनुभएछ, अनि नेकपाका तर्फबाट त को भन्दाखेरि अध्यक्षद्वय अर्थात् प्रधानमन्त्री र अर्का अध्यक्ष र कानुन मन्त्री। कानुन मन्त्री त त्यो बेला संविधान सभाको यो नागरिकताको बहसमा उहाँको उपस्थिति नै थिएन। कतिपय कुराहरू शीर्ष तहमा तत्कालीन पार्टीका तिनवटा ठुला पार्टीका नेताहरूले के के सहमति गर्नुभयो नागरिकतामा भन्ने कुरामा कतिपय कुरालाई उहाँलाई त्यो त्यति बेलाका प्रसङ्गहरू थाहा नहुन सक्छ। म त त्यति बेला नागरिकतामा ती नेताहरूलाई राज्य व्यवस्था समितिको कार्यकक्षमा भित्रपट्टि बस्ने गोप्य कोठामा नागरिकताका सम्पूर्ण मसौदाहरू लिएर म बहस गर्ने मान्छे हुँ त्यति बेला। अनि नेपाली काङ्ग्रेसका 11 जना छलफल गर्न आउँदा हामी जस्तोलाई यो नागरिकता के हो, यो त राष्ट्रिय हितको विषय हो, तपाईँ त पहिलेदेखि त्यसमा संलग्न हुनुहुन्थ्यो भनेर हामीलाई सोद्धा के नेपाल देशलाई क्षति हुन्छ? यी कुराहरू देख्दा म बडा दुखित हुन्छु र मलाई कहिलेकाहीँ शङ्का पनि लाग्छ कि नेपाली जनतालाई 50-60 लाख नेपाली जनतालाई मुगलान पठाइदिने, अलिकति शिक्षा प्राप्त गरेका, अलिकति पाखुरी चलाउन सक्ने सबलाई विदेश पठाउने अनि विदेशीहरूलाई नेपालभित्र हुल्ने, यसो गरेपछि नेपाल रहन्छ त? मैले यो भन्दा यसले कस्तो तर्क गर्यो, अलिकति यो बढ्ता संवेदनशील भयो भने ठान्लान्। नेपालको जनसङ्ख्याको स्वरूप परिवर्तन हुँदैछ। यो म जनसङ्ख्याविदहरूसँग बहस गर्न तयार छु। गएका वर्षमा 2035-36 सालको जनमत सङ्ग्रहपछि त्यति बेलाका तत्कालीन प्रधानमन्त्रीले जसरी तत्कालीन निरङ्कुश पञ्चायती व्यवस्थालाई विजयी गराउनको लागि उहाँले खुलेआम विदेशीलाई मतदाता परिचय पत्रमा चढाउनु भयो र पछि बहुदल आइसकेपछि ती मतदातामा चढाइएका विदेशीहरूलाई जसरी नेपाली नागरिकता दिनको लागि खेल खेलियो र अझ त्योभन्दा अगाडि बढेर हामीले 36 सालको समयलाई एउटा अब यो कुरा बन्द गर्ने कट अफ लाइन भन्छ अङ्ग्रेजीमा, अब एउटा अन्तिम बिन्दु बनाऊ भनेर भनेकोमा पछि गएर दबाब दिएर मलाई संविधान सभाका ती दबाबका प्रत्येक क्षणको सम्झना छ मलाई। कस्ता कस्ता दबाब दिएको थियो, कस्तो कस्तो बाह्य आन्तरिक कस्तो खेल खेलेको थियो, मलाई सबै कुराको अहिले सम्झँदा पनि बडा मनमा दुःख लागेर आउँछ। र त्यो बेलामा हेर्नुहोस्, त्यो अन्तिम बिन्दु बढाएर 47 साल पुर्याइयो र त्यति त पुर्याइयो पुर्याइयो, तर त्यतिले पनि पुगेको छैन। अब के गर्ने त? नागरिकता खुकुलो बनाइदिने। नागरिकता सम्बन्धी विधेयक जति बेला नेपालको हितमा पारित हुनु हुन लाग्छ त्यति बेला फोनहरू आउँछन्, आदेश आउँछ, रोकिन्छ त्यो। अनि जुन बेला नेपालको बेहित हुने प्रवृत्ति त्यहाँ हाबी हुन्छ, आजै पास गर्नुपर्छ, एकै घन्टामा पास गर्नुपर्छ, अहिले पास गर्नुपर्छ भनेर त्यहाँ त्यस्तो दबाब आउँछ।
त्यो दबाब भनेको त्यो बाह्य कि आन्तरिकै पनि?
यो सबै प्रकारका दबाब आउँछन् त्यहाँ। अब अहिले त राज्य व्यवस्था समितिमा बाह्य कसैले दबाब दिएको त मलाई जानकारी छैन, तर जो पात्रहरू आन्तरिक दबाबको लागि खेल खेल्छन्, 2063 सालको अन्तरिम संविधान बमोजिम हुनुपर्छ भनेको के भने आयो? यो नेपालको अहिलेको वर्तमान संविधानबाट चल्छ कि 63 सालको संविधानबाट चल्छ? त्यसो भए कसैले 2019 सालको संविधान अनुसार नागरिकता हुनुपर्छ भन्यो भने के हुन्छ तर्क? मिल्छ? अर्थात् 47 सालको संविधान अनुसार हुनुपर्छ भने मिल्छ? संविधान बनाउने अहिले त्यो संविधान अनुसारको कुरा नगरेर 63 सालको संविधानमा अनुसार नेपाली काङ्ग्रेसका नेताहरूले आज बिहान समाचारमा आए जस्तो बालुवाटारमा भनेको हो भने यो देश घात गर्ने कुरा हो, यो व्यवस्थाप्रतिको बेमानी हो र यो नेपालको संविधान निर्माण गर्दा जुन हामीले नागरिकतामा त्यत्रो बहस गरेर एउटा चरणमा होइन, संविधान सभाको एउटा कार्यकाल असफल भएर नेपाली जनताले त्यत्रो ठुलो मूल्य चुकाएर बनेको संविधानमा नेपाली काङ्ग्रेस जस्तो पार्टीले 63मा नागरिकतामा फर्किनुपर्छ भनेपछि योभन्दा विडम्बना, योभन्दा दुःखको कुरा र योभन्दा एउटा पार्टीको गैर जिम्मेवार कुरा अरू के हुनसक्छ?
म दुईटा विषय यहाँसँग उठान गरेँ है। तपाईँ बुझकी मानिस, कानुनको पनि राम्रो जानकारी राख्ने व्यक्ति भएको कारण काङ्ग्रेस किन यो प्रयत्न गर्दैछ त्यो धेरै बुझ्न सकिन्छ, मधेस केन्द्रित दल किन त्यो प्रयत्न गर्दैछन् त्यो पनि बुझ्न सकिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा किन त्यति सङ्कीर्ण भयो, तपाईँहरू जस्तो मानिसहरूसँग किन छलफल गर्दैन? एक यससँगै जोडिएर आएको विषय, सो घोषणाको आधारमा महिलाले त्यो आफ्नो बालबालिकालाई त्यो नागरिकता दिलाउन सक्ने भन्ने एउटा क्लज पनि त्यहाँ कतै छ भन्ने सुन्नमा आएको छ। म त्यसको धेरै मैले स्टडी गरेको छैन। एक। अनि दोस्रो, नेपालमा विवाह गरेर आएकी विदेशी महिला जो नेपाली पुरुषसँग विवाह गर्छिन् उनलाई प्राप्त हुने अधिकारको सवालमा तपाईँलाई चाहिँ के लागेको, जसको कारण यो यति उदार हुनु हुँदैन भन्ने र उनलाई दिने अधिकारको सवालमा कुन हदसम्म मात्रै दिनुपर्छ भन्ने तर्क हो? यो दुईटाको अलिक क्लियर गरिदिनु, मैले यो दर्शककै लागि यो अलिक स्पष्ट होस् भन्न खोजेँ।
यो महिलाहरूको स्वघोषणाबाट निजका सन्तानलाई नागरिकता दिने भन्ने जुन प्रसङ्ग छ, यो प्रसङ्ग पनि नेपालको संविधान बनाउँदाखेरि हामीले धेरै बहस गरेका थियौँ। कुनै पनि नागरिकले सबभन्दा पहिले त देशप्रतिको कर्तव्य निर्वाह गर्नु पर्यो नि, चाहे त्यो महिला होस् चाहे पुरुष होस्। देशप्रतिको कर्तव्यमा महिलालाई छुट हुने, पुरुषले मात्रै मान्नुपर्ने त्यो हुन सक्दैन। तर राज्य व्यवस्थामा के छलफल भएछ भने अब महिलाको विभिन्न कारणले गर्दा महिलाले कुनै पुरुषलाई निज मेरो पति हुन् भनेर उनले कुनै सूचना दिइन् भने त्यसलाई मानिदिनुपर्छ। किनभने कहिलेकाहीँ पुरुषबाट कुनै महिलाप्रति दुर्व्यवहार भएर वा अरू कतिपय कारणले गर्दा त्यो स्वामित्व नलिने स्थिति आयो भने महिला अन्यायमा पर्न सक्छिन् भन्ने तर्कबाट महिलाको स्वघोषणाबाट निजका सन्तानलाई नेपाली नागरिकता दिने, तर निज महिलाले पछि झुट्टा बेहोरा दिएको ठहरेमा र पुरुष अर्को साबित भएमा, विदेशी साबित भएमा त्यो अङ्गीकृत नागरिकतामा परिणत हुने र अरू झुट्टा विवरण दिएको ठहरेमा सजाय हुन सक्ने भनेर त्यहाँ तर्क आउँदाखेरि यतिसम्म ठिकै छ। तर त्यसमा थप के आएछ भने होइन, यदि उनले बदनियत साथ दिएको होइन भने फेरि त्यसमा छुट पाउनेछन् भन्ने कुरा फेरि थपिएछ। त्यसमा मतभेद त्यहाँ भएको छ मैले बुझेसम्म। अब कुनै महिलाले मैले जुन अघि भने त्यसलाई म दोहोऱ्याउन चाहन्न, त्यो स्थितिमा निजका सन्तानलाई नागरिकता दिने कुरा ठिकै छ त्यससम्ममा, किनभने हाम्रो समाजको जुन अहिले संरचना छ त्यसलाई अन्यथा मान्न सकिँदैन। तर झुटा बेहोरा दिएपछि त्यसको जिम्मेवारी त लिनु पर्यो नि। यदि बदनियत भन्ने शब्द राख्ने हो भने बदनियतको व्याख्या गर्नु पर्यो। बदनियत भनेको के के त? अब नभए त त्यो जुन निर्णय गर्ने अधिकारी हो, निर्णय गर्ने अधिकारीले जे व्याख्या गरिदिए पनि भयो, मन लाग्यो भने बदनियत भनिदिए पनि भयो, अब मन लागेन भने यो होइन भन्ने पनि भयो। यो कानुनमा मनोगत कुरालाई त्यहाँ आधार दिइनु हुँदैन, कानुनमा ठोस आधारहरू त्यहाँ हुनुपर्छ भन्ने कुराहरू पनि त्यहाँ उठेको मैले सुनेको छु। मलाई पनि त्यस्तो लाग्छ, त्यसको ठोस आधार हुनुपर्छ। नभए हाम्रो देशमा त कस्तो स्थिति बनेको छ भन्दाखेरि हामी सबै देखिराखेका छौँ, विदेशी महिलाले नेपालमा बिहा गरेर आउने, मैले चलन चल्तीको भाषामा भन्ने गरेको छु, एक हातमा सिन्दुर, अर्को हातमा नागरिकता, अर्को हातमा मन्त्री पद या सांसद पद। कुनै देशमा हुन्छ यस्तो? कसैले भन्न सक्छ? मैले तपाईँकै यही कार्यक्रममा एकचोटि भने जस्तो मलाई लाग्छ, मैले सम्झेसम्म, बेलायतमा त्यहाँको राजकुमारी भर्खरै त्यहाँको राजकुमारसँग बिहा गरेर आएकोले समेत 5 वर्ष पर्खिनुपर्छ बेलायतको नागरिकता लिनलाई। अनि हामी चाहिँ विदेशीलाई एक हातमा सिन्दुर, एक हातमा नागरिकता, एक हातमा मन्त्री पद दिनुपर्छ भन्ने, अनि नेपाली काङ्ग्रेस जस्तो पार्टी 63को अन्तरिम संविधान जानुपर्छ भने चाहिँ किन चाहियो, किन ल्याएको त नयाँ संविधान? अनि के देशलाई समाप्त गर्ने कुरामा 63 सालको संविधान भए पनि हुने, देशलाई कमजोर पार्नुपर्ने कुरामा अनि देशलाई बलियो पार्छु भनेर कुरा गर्ने कुरा मिल्छ? मिल्दैन नि। अनि यही प्रसङ्गमा, यही नागरिकताको सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण कुरा छ।
कृपया।
हामीले नेपालको नागरिकताको सम्बन्धमा नेपाली जो नेपाली जनता भएर बसेका छन् उनीहरूलाई सहजै नागरिकता प्राप्त गर्नुपर्छ हामी भन्दै आएका छौँ। तर संसारमा कोही पनि टोल टोलमा गएर नागरिकता बाँडिँदैन। नागरिकता भनेको त कुनै व्यक्तिलाई चाहियो भने उसले लिन जाने हो।
र राज्यले दिनुपर्छ। यहाँभन्दा अगाडि के गरियो त? काङ्ग्रेसकै बहुमत भएको बेलामा, अब होइन अन्तरिम संविधान होइन कि काङ्ग्रेस सरकार जब सरकारमा बहुमत प्राप्त गर्दै आयो, उसले ठाउँ ठाउँमा गएर टोली बनाएर नागरिकता बाँड्ने काम सुरु गर्यो।
अन्तरिम संविधानको पहिले नै
त्यो टोलीलेमा बाँड्दाखेरि के भयो त? अब एउटा टोलमा गयो र त्यो अन्तरिम संविधानमा कतिसम्म नेपालमाथि आघात गर्ने काम गरियो भने, एउटा कुनै टोलमा गयो भने कुनै राजनीतिक दलका तीनजनाले यो नेपालको नागरिकता अब लेखेर दिएपछि भयो नागरिक, वंशजकै भइहाल्यो। यो अन्तर्गत हजारौँ मानिसहरूले गैर नेपालीले नेपालको नागरिकता लिएका छन् र अहिले राज्य व्यवस्थामा के आवाज जोरदार रूपमा के पनि उठेको छ भने जसले गैर नेपालीहरूले नेपाली नागरिकता प्राप्त गरेका छन् त्यसको छानबिन गर्ने र छानबिन गरेर जो गैर नेपाली प्रमाणित हुन्छन् उनीहरू सबैको नागरिकता बदर गर्ने कुरा पनि ऐनमा राख्नुपर्छ भन्ने त्यहाँ आवाज उठेको छ। अनि सरकारले त्यो मान्नलाई के गाह्रो ल भन्नुहोस् त? यो तर्क के नेपालको विरुद्धमा छ? कुनै पार्टीको विरुद्धमा छ? काङ्ग्रेसको विरुद्धमा छ? जो त्यति बेला मधेसवादी दल भनेको थियो, अहिले विभिन्न नामका उहाँहरू नाममा हुनुहुन्छ विभिन्न दलहरू, दलका नेताहरू, के उहाँहरूको विरुद्धमा छ यसो भन्नु? म एउटा कुरामा विश्वासका साथ कुरा गर्न चाहन्छु। तराई मधेस क्षेत्रमा त्यहाँका दाजुभाइ दिदीबहिनीहरू जो सिमानामा बस्नुहुन्छ उहाँहरू महान देशभक्त हुनुहुन्छ। सैकडौँ वर्षदेखि उहाँहरू बस्नु भएको छ, उहाँहरूले त्यो सिमानाको रक्षा गरिरहनु भएको छ, तर उहाँहरू नै अहिले अल्पमतमा पर्दै हुनुहुन्छ। सर्वेक्षण गरौँ न, अहिले कति ठाउँमा उहाँहरूले पाउने सेवा सुविधा खोसिएको छ त्यहाँ विदेशीबाट। एकातिर हामी तर्क गर्छौँ, राज्य प्रणालीका छलफलमा हामी तर्क गर्छौँ, सिमानामा अन्तर्राष्ट्रिय कानुनअनुसार नियमन नगरिएकोले त्यहाँ तस्करी बढ्यो, त्यहाँ अरू प्रकारका अपराध बढे, 10 गजा मिचियो भन्छौँ। तर हामी यति ठुलो बहुमत प्राप्त गरिसकेपछि त्यसो भए अन्तर्राष्ट्रिय कानुन बमोजिम अब सीमा नियमन गरौँ हामी। यो कुनै सीमा बन्द गर्ने कुरा मैले गरेको छैन, नियमन गर्न नपाइने। आजको संसारमा आफ्नो सिमाना म नियमन गर्छु, को मान्छे आयो गयो भने हिसाब राख्छु भन्न नपाइने हुन्छ? त्यसमा कुनै देशले विरोध गर्दा चुप्प लाग्नुपर्ने हुन्छ? मलाई लाग्दैन त्यस्तो। मलाई अहिले पनि सम्झना छ, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभएको बेलामा उहाँ भारत भ्रमणमा जानुभयो, म पनि उहाँको भ्रमण दलको सदस्य थिएँ। दिल्लीमा तत्कालीन प्रधानमन्त्री पीभी नरसिंह राव हुनुहुन्थ्यो। मनमोहन अधिकारीले 1950 को सन्धि असमान छ, यसका कतिपय प्रावधानहरू यी अब समय अनुकूल छैनन्, परिवर्तन गर्नुपर्छ भन्दा भारतीय प्रधानमन्त्रीले ल त्यसो हो भने दुई देशका बिचमा हामी कूटनीतिक माध्यमबाट परिवर्तन गरौँ भन्नुभयो। अब अहिले हामीलाई केले रोक्यो त्यो कुरा गर्नलाई? त्यति बेला त अल्पमतको सरकार थियो र काङ्ग्रेसले साथ झिक्दिने बित्तिकै या अर्को पार्टीले साथ अविश्वासको प्रस्ताव ल्याउने बित्तिकै सरकार ढल्ने बेलामा समेत हामी 1950 को सन्धि असमान छ भनेर भन्न सक्ने त्यो सामर्थ्य हामी राख्न सक्ने 51-52 सालमा आज जनताले 2/3 बहुमतमा झन्डै पुर्याउँदाखेरि 6 प्रदेशमध्ये 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमतको सरकार हुँदाखेरि पनि हामी हाम्रो देशमा तत्कालीन निरङ्कुश शासनले थोपरेका असमान सन्धि सम्झौताहरू अब हट्नुपर्छ। हामी लोकतान्त्रिकरणको कुरा गर्छौँ, प्रजातान्त्रिकरणको कुरा गर्छौँ भने हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पनि लोकतान्त्रिकरण हुनु पर्यो, प्रजातान्त्रिकरण हुनु पर्यो। नेपालीले आजको लोकतान्त्रिक प्रणालीमा शिर ठाडो गरेर म स्वतन्त्र नेपाली, स्वाभिमानी नेपाली हुँ भनेर हिँड्न पाउनु पर्यो भन्दा अनि सरकारले त्यसमा अगाडि बढ्न नसक्ने, नबढ्नुपर्ने कारण के छ? अनि मैले यसो भन्दा भीम रावलले आलोचना गर्यो, सरकारको विरोध गरेको, तपाईँलाई कस्तो लाग्छ? मैले राष्ट्रको यो पक्षमा बोलेको कुनै सरकारको विरोध हो? मनमोहन अधिकारीले 1950 को सन्धि असमान भयो खारेज गर्नुभन्दा पऱ्यो भन्दा उहाँ आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, कुन सरकारको विरोध भयो? अनि आज त्यही कुरा मैले बोल्दा सरकारको विरोध हुन्छ?
एउटा सूचनाको बारेमा मैले यहाँसँग घुम्ती टोली मार्फत त्यो नागरिकता वितरण जसरी भयो नि, 65 सम्मको एउटा मैले डकुमेन्ट पढेको थिएँ। 25 लाखलाई घुम्ती टोली मार्फत शिविर शिविरमा गएर विभिन्न ठाउँ ठाउँमा घुमेर गएर नागरिकता वितरण गरियो। 1,90,000 अङ्गीकृतले पाए, बाँकी विभिन्न प्रकरणमा सबैले नागरिकता पाए भनेर भनिन्छ। अब यो जो वितरणको जो शैली तौर तरिका, अब त्यो जसरी पाएका छन् त्यसको हकमा के गर्ने, जुन विषय यहाँले उठान गर्नुभयो, क्रमशः क्रमशः नेपाली खास खसो खास नेपाली भन्छ नि, त्यो अल्पमतमा पर्ने परिस्थिति सिर्जना हुँदैछ र त्यो प्रयत्नका लागि जुन भूमिकाहरू जसरी बन्दैछ भन्ने यहाँले जुन जसरी विषयलाई उठान गर्नुभयो, यहाँको पार्टी 2/3 बहुमत प्राप्त पार्टी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सामान्य बहुमत छ अनि अपोजिसन त्यो प्रयत्नमा छ। तपाईँहरू जस्तो मान्छे पार्टीमा छलफलमा बहसमा त्यो निर्णायक तहको बैठकहरूमा आमन्त्रित हुनुहुन्न, अब के गर्ने ल बताइदिनुहोस् त।
होइन, यसमा हेर्नुहोस्, कसैले बैठकमा बोलाउँदै नबोलाउँदैमा, कसैले कुरा सुन्दै नसुन्दैमा यो देशप्रतिको आफ्नो कर्तव्यबाट कुनै पनि देशभक्त व्यक्ति विचलित हुँदैन, चाहे संसदमा होस्, यदि पार्टीका बैठकहरू भए चाहे बैठकमा होस्, चाहे तपाईँहरू जस्तो एउटा आम रूपमा नेपाली जनतालाई भन्न पाउने, सुशिक्षित गर्न पाउने मञ्चहरूमा होस्, आफ्नो कुरा राखिन्छ। अब ती कुरा कति सुन्ने, कति ग्रहण गर्ने, त्यो त निर्णयकर्ताहरूको हातमा छ। मैले जबरजस्ती गर्न सक्दिनँ नि। पार्टीको थायी कमिटीको बैठक भयो भने म यो कुरा राख्छु, तथ्यसहित राख्छु। यसमा मेरो कसैप्रति पूर्वाग्रह छैन। म तपाईँलाई अर्को यसमा सानो उदाहरण दिन चाहन्छु। छिमेकीकै कुरा गरौँ। भारत जस्तो विशाल मुलुकले नागरिकताको छानबिन गरेर 40 लाखलाई आसाममा म नागरिकता दिन्न भन्न सुहाउने, बङ्गलादेशमा म काँडे तार लगाउँछु भन्न सुहाउने, अमेरिका जस्तो शक्ति सम्पन्न बलियो देशले म मेक्सिकोसँग पर्खाल लगाउँछु भन्दा सुहाउने, र कुनै देशलाई आफ्नो देशमा प्रवेशाज्ञा दिनु पर्यो भने पनि मन लागे दिने, मन लागे रोक्न सुहाउने, चिनले पनि म आफ्नो देशको नागरिकलाई रक्षा गर्छु र म एउटा आफ्नो चिनको सपना लागू गर्छु भन्न सुहाउने, त्यहाँका राष्ट्रपतिले, भारतका प्रधानमन्त्रीले, अमेरिकाका राष्ट्रपति, जापान, युरोप सबैले आफ्नो देशको पक्षमा बोल्न र अड्न सुहाउने। अनि नेपालको राष्ट्रिय हित, नेपालको चिरकालीन अस्तित्व, नेपालका प्राकृतिक साधन स्रोतहरूलाई नेपालको हितमा प्रयोग गरौँ भन्दा यो अमुक देशको विरोध गर्यो। एकजना कुनै जिम्मेवार व्यक्तिले त यो खोक्रो राष्ट्रवाद भनिदियो। यो भरिएको राष्ट्रवाद भनेको के हो? अर्काको अगाडि घुँडा टेक्ने, सिमानामा खुला गरेर विदेशीलाई हुल्ने, प्राकृतिक साधन शुद्ध अर्काको हातमा बेचिदिने, संविधान 72 सालमा नयाँ जारी गर्ने तर पुरानो संविधान अनुसार भन्नु चल्ने, कि यही हो भरिएको राष्ट्रवाद?
त्यही अनुरूपको विधेयक कथम भन्ने भाषा मैले प्रयोग गरेँ, आयो र तदनुरूपकै पास भयो भने तपाईँ जस्तो मानिस के गर्ने?
होइन, म त नेपालको राष्ट्रिय हित विपरीत कुनै पनि कुरा भयो भने म त्यसको खुलेर विरोध गर्छु, चाहे त्यो सरकारले गरोस्, चाहे कुनै पार्टीको नेताले गरोस्, चाहे जोसुकैले गरोस्, चाहे नेपालको कुनै मन्त्रालयले गरोस्। मैले यस प्रसङ्गमा नेपाल जस्तो देशले नेपालको संविधानमा लेखिएको संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, असंलग्नताका मान्यता र सबै देशसँग समानताको आधारमा सम्बन्ध कायम गर्ने, तर कसैको पनि सैनिक गठबन्धन, कसैको शक्तिको गठबन्धनमा नेपाल लाग्नु भनेको दीर्घकालमा नेपालको अस्तित्व समाप्त गर्ने खेल हो। यो गर्नुहुन्न भनेर त म बारम्बार भनिरहेको छु। म तपाईँलाई यहीँनिर स्मरण गराउँ, पञ्चायती निरङ्कुश व्यवस्थाले समेत कसैको सैनिक प्रकृतिको गठबन्धनमा धकेलेन यो देशलाई। पछिल्लो कालमा काङ्ग्रेसले कतिपय प्राकृतिक साधन स्रोतमा कैयौँ ठाउँमा घुँडा टेक्यो, मलाई यो भन्न कुनै हिचकिचाहट छैन, तर त्यस्तो गठबन्धनमा देशलाई धकेलिहालेको थिएन। पछिल्लो कालमा एउटा कदम चालेको थियो, तर त्यो सफल हुन सकेन, त्यो मलाई जानकारी छ। र त्योभन्दा अगाडिका राणा शासकहरूले आफ्नो शासन जोगाउनुको लागि तत्कालीन बेलायती साम्राज्यवादसँग घुँडा टेकेर नेपाली नागरिकहरूलाई भाडाका सिपाही बनाउने अपमानजनक कुप्रथाको आरम्भ गर्यो। तर म यहीँनिर प्रश्न गर्न चाहन्छु, आफूलाई देशका महान नेता भन्ने, हामी नेपाललाई हाँक्ने महामहिम व्यक्तित्व हो भन्ने व्यक्तिहरूले 7 सालपछिको परिवर्तन भएपछि तत्कालीन राणा निरङ्कुश शासनले गरेको त्यो असमान सम्झौता र नेपालीलाई भाडाका सिपाही बनाउने सम्झौता खारेज गर्ने काममा किन अगाडि बढेनन्? नेपाली काङ्ग्रेसको त 15 सालमा 2/3 बहुमत थियो, थिएन? 48 सालमा बहुमत प्राप्त गरेको थियो, 55 सालमा बहुमत प्राप्त गरेको थियो, किन गरेन नेपाली काङ्ग्रेसले त्यो काम? यो त नेपाली जनताले प्रश्न गर्न पाउनुपर्छ। अब आज जुन नेपाल कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गरेको छ, यो दायित्व कम्युनिस्ट पार्टीको काँधमा अवश्य छ। म 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापनादेखि चाहे त्यो नेकपा माओवादी होस्, केन्द्र होस्, चाहे त्यो नेकपा एमाले होस्, उहाँहरूका प्रत्येक घोषणापत्र र राजनीतिक दस्तावेजमा के लेखेको छ? नेपालको राष्ट्रिय स्वाधीनताको लागि अग्रिम पङ्क्तिमा लड्नु हाम्रो कर्तव्य हो। अहिले पनि नेकपा एमालेको राजनीतिक प्रतिवेदनमा त्यही लेखेको छ, मूलभूत नीतिमा त्यही कुरा लेखेको छ। अनि भीम रावलले त्यही कुरा बोल्यो भने सरकारको विरोध ठहरिने, अमुक अमुक व्यक्तिको विरोध ठहरिने, आलोचना गरिएको ठहरिने, खोक्रो राष्ट्रवाद ठहरिने, अनि त्यही कुरा राजनीतिक प्रतिवेदन लेख्दा त्यो कुरा मात्रै सही साबित ठहरिने। अनि पार्टीका ती स्थापित मान्यता र कम्युनिस्ट पार्टीले जुन कुरा आफ्नो जन्मकालदेखि भन्दै आयो त्यो कुराको पक्षमा मैले बोल्दा त्यो गलत ठहरिने, यस्ता खालका कुतर्क र विडम्बनापूर्ण कार्यबाट तपाईँले अघि सोधेको जुन छ के गर्नुहुन्छ भनेको म विचलित हुन्न।
अब यससँगै जोडिएको विषय तीनवटा विषय म जोडेँ है। एक, कोशी उच्च बाँधको कुरो छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा इमेज तपाईँले पनि भन्नुभयो, यो एउटा राष्ट्रवादको नारा र गरिब जनताको खास गरी नेपालीको हितको नाराका साथ यो पार्टीलाई स्पष्ट बहुमत छ। विकल्पको रूपमा हरेक प्रयोग असफल भएर यो पार्टीले केही गर्छ कि, खास गरी गरिब निरीह जनताले त्यो आश गरेको, देशभक्त नेपालीले आश गरेको पार्टी। एक कोशी उच्च बाँधको कुरो छ, यसको इमेज कम्युनिस्ट पार्टीको विगत जुन तपाईँहरू जुन प्रयत्न गर्नुभयो त्यसैको लाभ पनि तपाईँहरूलाई प्राप्त छ। एक कोशी उच्च बाँध, नम्बर 2 अप्पर कर्णालीको प्रकरण, नम्बर 3 हालै नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पेट्रोलियम पदार्थ आयातको सन्दर्भमा पाइपलाइनको त्यो संयुक्त उद्घाटन भयो, दिल्लीबाट काठमाडौँबाट जोइन्टमा उहाँले बटम थिचेर उद्घाटन गर्नुभयो। तर त्यहाँ एउटा बुँदा त्यो सम्झौतामा छ भन्ने सुन्नमा आएको छ। मैले त्यो डकुमेन्ट हेर्ने प्रयत्न गरेँ, सोद्धाखेरि त्यो हो भन्नुभयो। त्यो के भने नेपालले भारत बाहेक तेस्रो देशबाट पेट्रोलियम, कुनै पनि पेट्रोलियम पदार्थ ल्याउने छैन, भारत मात्रै उपयोग, भारतबाट मात्रै ल्याउने छ भन्ने एउटा सम्झौता छ। अर्थात् भारत बाहेक अरू कोही चाहिँदैन भन्ने अर्थ लाग्ने भयो। एउटा स्वतन्त्र सार्वभौम देशको त्यो बुँदा उप अनि यो कोशी उच्च बाँध र अपर कर्णालीको प्रकरण उप तपाईँको राय सुनौ त कृपया। यो लाखौँ दर्शकका सामुन्ने सेयर।
तपाईँले भन्नुभएका यो कुरामा प्रवेश गर्नुभन्दा अगाडि म नागरिकताको छोटकरीमा एउटा बिट मार्छु।
ए कृपया कृपया
अहिले राज्य व्यवस्थामा जुन छलफल भएको छ, नेपाली काङ्ग्रेस त विपक्षमा भएको दल हो। नेपाली काङ्ग्रेसले आफू बहुमतमा छँदा हाम्रा भनेका के के कुरा गर्यो उसले? केही पनि कुरा मानेन। हामीले राष्ट्रियताको पक्षमा बोलेका कुरा पनि मानेन। जब यो नागरिकता सम्बन्धी विधेयक अहिले हामीले तत्काल मान्छेहरूलाई नागरिकता दिनुपर्ने र नेपालको संविधान बमोजिम अब नागरिकतालाई वितरण गर्नुपर्ने ऐन आवश्यक भएको हुनाले नेपाली काङ्ग्रेसले मानेन भन्दैमा यत्रो ठुलो बहुमत भएको नेपाल कम्युनिस्ट पार्टीले चुप लागेर यसलाई पारित नगरिकन पछि हट्ने कुरा सर्वथा अनुचित र गलत हुन्छ। यो राज्य व्यवस्थाबाट पारित भएर जानुपर्छ र प्रतिनिधि सभाबाट यो पारित हुनुपर्छ र राष्ट्रिय सभाबाट पारित हुनुपर्छ र यो लागू हुनुपर्छ र नेपालको संविधान जुन 2072 सालमा जारी भएको छ तदनुकूल यो काम हुनुपर्छ भन्ने यो मलाई लाग्छ सम्पूर्ण नेपालीहरूको, देशभक्त नेपालीहरूको यो माग हुनुपर्छ। मेरो पनि माग त्यही छ, मैले यसलाई प्रश्न पारेँ।
कृपया।
अब रह्यो तपाईँको बाँध र जलस्रोत, जलविद्युत आयोजनाको कुरा।
अपर कर्णाली अनि यो पेट्रोलियम पदार्थको तिनवटा, कृपया।
म पहिले कोशी उच्च बाँधको कुरा गर्न चाहन्छु। कोशी र गण्डकी दुईटै बाँधमा जुन तरिकाले त्यति बेला सम्झौता भए, गण्डकमा पनि अलिकति सच्याइयो, पछि गएर कोशीमा पनि अलिकति सच्याइयो, तर त्यो पर्याप्त थिएन। त्यसमा अर्बौं अर्बौं नेपालले क्षति बेहोरेको कुरा अहिले सबैलाई थाहा छ र सबै विज्ञहरूले यो दुईटै बाँध बनाउँदाखेरि यी दुईटै परियोजनामा नेपाल ठगिएको भन्ने कुरा त यो आम रूपमा स्थापित तथ्य हो, म त्यता जान चाहन्न। अब जहाँसम्म कोशी उच्च बाँधको कुरा छ, यो आजदेखिको कुरा होइन, यो पञ्चायतकालदेखिको कुरा हो र मैले विभिन्न तथ्यगत कुराहरू अध्ययन गर्दा भारतसँगको कतिपय कूटनीतिक सम्बन्धका मामिलामा तत्कालीन दरबार र तत्कालीन व्यवस्थाको सम्बन्ध बिग्रिनुमा कोशी उच्च बाँध पनि हो भन्ने कुरा धेरै लेखकहरूले लेखेका छन्। यो कोशी उच्च बाँध जुन बनाउने भन्ने कुरा छ, यो कोशी उच्च बाँध नेपाललाई कुनै पनि लाभ छैन। 9 जिल्लालाई यसले धेरै ठुलो असर गर्छ, 4 जिल्ला त डुबानमै पर्छन् पूर्वका। म पूर्वतिर बस्ने सम्पूर्ण जनप्रतिनिधिहरू र सम्पूर्ण त्यो क्षेत्रका आम जनसमुदायलाई को ध्यान पनि म आकर्षित गराउन चाहन्छु र यो कोशी उच्च बाँध नेपालको हितमा छैन। यो त्यही भएर नेपाललाई धेरै ठुलो क्षति पुर्याउने हुनाले तत्कालीन निरङ्कुश व्यवस्थामा र पछिल्लो कालमा नेपाली काङ्ग्रेसले पनि आँट नगरेको कुरा हो। तर मैले दुःखका साथ भन्छु, भर्खरै भारतका विदेश मन्त्री र नेपालका विदेश मन्त्रीको संयुक्त वार्ताको बेलामा, संयुक्त बैठकको भन्दा अगाडि मैले यहाँका, म अहिले नाम मलाई नसोध्नु होला, उच्च तहका सम्बन्धित व्यक्तिहरूसँग मैले अनौपचारिक रूपमा कुरा गरेर मैले के भने कोशी उच्च बाँधमा के हुँदैछ, यो कतै यताउता नेपालको हित यस्तो यस्तो छ, यो हुँदैन होला नि भन्दा उहाँहरूले मलाई अनौपचारिक रूपमा यो प्रसङ्ग छैन भन्नुभयो। तर अहिले मैले के थाहा पाएँ भने दुई देशका मन्त्रीहरूको बिचमा भएको बैठकको पुस्तिकामा, जसलाई अङ्ग्रेजीमा माइन्युट भन्छ, त्यसमा कोशी उच्च बाँध भन्ने कुरालाई पनि प्रवेश गराइएको छ। मैले पढिसकेँ। मलाई चाहिँ केही पनि हुँदैन भन्ने जिम्मेवार व्यक्तिहरूले, तर त्यो माइन्युटमा बैठकमा लेखेर आएको छ र यो कोशी उच्च बाँध सम्बन्धी कुरा गर्ने भनेर आएको छ। जबकि मलाई के भनेको थियो भने अब कोशी उच्च बाँधको अध्याय बन्द भयो, किनभने यो नेपालको हितमा छैन, त्यसकारण यसको अब कार्यालय पनि हट्छ भनेर मलाई भनेको थियो, एकदम जिम्मेवार निकायबाट, जिम्मेवार व्यक्तिहरूबाट। तर अहिले त्यो दुई देशका मन्त्रीहरूको बैठकमा लेखिएको छ। यदि यो कोशी उच्च बाँध अगाडि बढाइयो भने यो म यहाँबाट भन्न मलाई हिचकिचाहट छैन, नेपालको राष्ट्रिय हित विपरीत ठुलो नेपालको हितमाथि घात हुनेछ। यो यस्तो काम सम्बन्धित निकाय कसैले पनि नगरोस्, म यहीँबाट भन्न चाहन्छु। र र सचेत नेपाली जनताले आवाज पनि उठाउँ यसबारेमा। खास गरी त्यसका पीडित त्यो डुबान क्षेत्रमा पर्ने पूर्वका 9 जिल्लाहरूका जनताले, त्यहाँका जनप्रतिनिधिहरूले यसमा चासो सरकार राख्नुपर्छ। यो भारतले बनाउन थाल्यो भने मेरो आपत्ति होइन, यो चिनले बनायो भने पनि मलाई आपत्ति छ, यो जापानले बनायो भने आपत्ति छ, किनभने यो कोशी उच्च बाँध नेपालको हितमा छैन। नभए बहस गरौँ न, सरकारले आयोजना गरोस्, नेपालका सम्पूर्ण विज्ञहरूलाई बोलाओस्, बहस गरौँ न। यस्तो कुरामा राष्ट्रिय महत्त्वको कुरामा के बहस नगर्ने? यो पार्टीको केन्द्रीय कमिटीमा बहस गरौँ न, नेकपाको स्थायी कमिटीमा बहस गरौँ, तथ्यहरूको बारेमा बोलौँ, कसैले कसैलाई आरोप लगाउनु पर्ने केही पनि छैन। हेर्नुहोस्, यो कोशी उच्च बाँधको बारेमा म यति नै भन्न चाहन्छु र मलाई चाहिँ यो कुरा अगाडि बढ्ने छैन भनेर आश्वासन दिने, तर दुई देशका मन्त्रीहरूको माइन्युटमा बैठकका निर्णयहरूमा त्यो लेखेर आउने कुरा देख्दा म अत्यन्त दुखी भएको छु। म यसमा यति भन्छु, यस्तो काम नगरियोस्। यो नेपाल जनता र नेपाल राष्ट्रको धुकधुकी हो भन्ने कुरा बुझौँ। यो मेरो एक्लै मात्र आवाज होइन, यो दशकौँदेखि विवादित हुँदै आएको, बहस हुँदै आएको विषय हो। म यति भन्न चाहन्छु। अब दोस्रो माथिल्लो कर्णालीको कुरा गर्नुभयो तपाईँले। माथिल्लो कर्णाली आयोजना म निर्वाचित जिल्लाकै छेउमा पर्छ, दैलेख र अछामको बिचमा पर्छ र सबै विज्ञहरूलाई थाहा छ माथिल्लो कर्णालीको जुन जहाँनिर आयोजना बनाउन खोजिँदैछ त्यो आयोजना नेपालको सबभन्दा सस्तो आयोजना थियो। त्यसलाई अङ्ग्रेजी भाषामा डायमन्ड अफ अ नेकलेस भनेको छ, अर्थात् हारमा भएको हिरा। यदि त्यो नेपालले बनाएको भए नेपालको समग्र विद्युत ऊर्जामा को मूल्य नै तल घटाउन मद्दत हुन्थ्यो, उपभोक्ताले सस्तोमा पाउँथे। त्यहाँ 350 मेगावाटको सुरुमा कुरा गरिएको थियो। रातारात कानुन मिचेर नेपाली काङ्ग्रेसले को सरकारले 900 मेगावाट बनाइदियो, कुनै बिना प्रतिस्पर्धा, कुनै टेन्डर नगरी, कुनै नेपाली जनतालाई जानकारी नदिई त्यो गर्यो। त्यो यता आफ्नो आफ्नो ठाउँमा त्यो आपत्तिजनक त छँदैछ, तर अहिले के भयो? त्यसपछि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ प्रधानमन्त्री बन्नुभएको बेला माथिल्लो कर्णाली आयोजना जीएमआर कम्पनीलाई, भारतको कम्पनीलाई दिने बेलामा कस्तो खालको परियोजना विकास सम्झौता गर्न खोजेको थियो भने म दुईटा उदाहरण मात्रै दिन्छु।
कृपया कृपया,
त्यो योजनाभन्दा माथि र तल, माथिल्लो तट र तल्लो तटमा त्यहाँका कुनै पनि जनताको पानीमाथि कुनै पनि अधिकार नहुने, त्यहाँको पानी कुनै किसिमले चलाउनु पर्यो भने कम्पनीलाई सोध्नुपर्ने भने प्रावधान समेत लेखेको थियो। मैले 21 बुँदा राखेर ठुलो सङ्घर्ष गरेँ। अरू थुप्रै देशभक्त विज्ञहरूले त्यसमा साथ दिनुभयो, सङ्घर्ष गर्नुभयो। फलस्वरूप 21 बुँदामध्ये 16 सच्याइयो, अरू सच्याइएन। अहिले पनि के स्थिति छ भने माथिल्लो कर्णाली सम्बन्धी जुन परियोजना विकास सम्झौता भएको छ त्यो सम्झौता यदि अगाडि बढ्यो, त्यो अब रोकिएन भने नेपालमा जति पनि जलविद्युत आयोजना सञ्चालन हुनेछन् त्यसकै नीति त्यहाँ लागू हुनेछ। त्यो सम्झौता पढ्ने कुनै पनि देशभक्त नेपालीले त्यो हेऱ्यो भने उसको आँखाबाट आँसु झर्नेछ, मुस्काउन सक्दैन। त्यस्तो सम्झौतालाई यही नेपाली काङ्ग्रेसको सरकार प्रधानमन्त्री भएको बेलामा या उहाँहरूकै नेतृत्वमा भएको बेलामा परियोजना सम्झौता विपरीत म्याद बढाइयो आर्थिक व्यवस्थापनको, जसलाई अङ्ग्रेजीमा फाइनेन्सियल क्लोजर भन्छ, क्लोज भन्छ। त्यहाँ के लेखेको छ भने त्यसको बुँदा नम्बर 3 मा, त्यसका बुँदा 3 का उपबुँदाहरू छन्, त्यसमा के लेखेको छ भने जुन सुशील कोइरालाजीले मलाई उहाँकै कार्यकक्षमा 30-35 जनासँग मैले बहस गरेको थिएँ उहाँसँग लगायत, यो राष्ट्रघात नगरौँ भनेर मैले अनुरोध विनय गर्दाखेरि थिएँ। उहाँले के भन्नुभएको थियो मलाई भने अहिले त उहाँ हुनुहुन्न, उहाँ भएको भए उहाँको अगाडि म भन्थेँ।
के थियो रियाक्सन, उहाँको प्रतिक्रिया?
उहाँले मलाई के भन्नुभयो, अरू मान्छे त जीवितै छन् त्यहाँ भएका, उहाँले के भन्नुभयो मलाई भने त्यसपछि त्यो बहसमै जुन कागज बाँडेको थियो माननीय भीम रावलबाट उठाइएका विषयहरूमा छलफल भनेर शीर्षकै त्यही थियो त्यो कागजको। उहाँले पछि के भन्नुभयो भने यो सम्झौता विपरीत यो कम्पनीले एक दिन पनि ढिलो गर्यो भने यो खारिज हुनेछ भनेर त्यत्रो मान्छेलाई उहाँले वचन दिनुभएको थियो। तर त्यही पार्टीको नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेलामा सम्झौता विपरीत दुई दुईचोटि फाइनेन्सियल क्लोजको म्याद बढाइयो। पहिलोचोटि त बुझ्न सकिन्छ, एउटा त्यहाँ के व्यवस्था छ भने यदि लिखित रूपमा सम्बन्धित कम्पनीले चित्त बुझ्ने गरी आवश्यक कारणहरू खुलाएर एक वर्षको म्याद बढाउन माग्यो भने त्यो दिन सकिने व्यवस्था छ। म त्यसमा खासै आपत्ति जनाउन चाहन्न, किनभने व्यवस्थै त्यही गरेको थियो, मैले चाहे पनि नचाहे पनि। तर दोस्रोचोटि सम्झौताको दफा विपरीत एउटा राज्य एउटा कम्पनीको गाडी घुँडा टेक्छ भने त्यसलाई राष्ट्रघात नभनेर के भन्ने, तँलाई देशभक्ति भन्ने, देशप्रतिको जिम्मेवारी भन्ने? मैले यसो भन्दा जसलाई यो राष्ट्र जतासुकै जाओस् भन्ने मनमा लागेको छ उनीहरूले मेरो कुरालाई खोक्रो राष्ट्रवाद भनिदिन सक्छन्। अब त्यस्तो भन्नेहरूसँग त औषधि त देशभक्तिको चक्की खुवाए मात्रै हो, अरू केही पनि औषधि हुँदैन। अब त्यो त भयो भयो। अब अहिले आएर 11 वर्ष भयो त्यो जीएमआर कम्पनीले ओगटेको। मैले सुशील कोइरालाजीलाई भनेको थिएँ, प्रधानमन्त्रीज्यू, मैले हात जोडेर भनेको थिएँ, यो कम्पनीले यो आयोजना बनाउँदैन, यो ओगट्ने मात्रै हो, कृपया नगरौँ यस्तो काम, हामीसँग पैसा छ, लगानी गरौँ, तपाईँ सेयर जारी गर्नुहोस्, जनताको करोडौँ रुपियाँ उठ्छ। उहाँले सुन्नु भएन मेरो कुरा, अरू नेताहरूले पनि सुन्नु भएन। मेरो बडा चित्त दुख्यो, तर म के गर्न सक्थेँ र, तर मैले आवाज उठाएँ। अब अहिले आएर तेस्रो पटक त्यसको म्याद बढाउने खेल खेलिँदैछ। मैले हाम्रो पार्टीको थायी कमिटीमा यो कुरा राखेको छु। हाम्रो सरकारका सम्बन्धित सबैलाई, प्रधानमन्त्री लगायतलाई मैले अनुरोध गरेको छु, अनुनय गरेको छु, विनय गरेको छु, यो राष्ट्रहित विपरीत काम नहोस् कृपया।
फेरि कदम थपियो भने के गर्ने ल बताइदिनु।
यो कम्पनीले बनाउँदैन। सुन्नु, म एकछिन भन्दैछु तपाईँलाई, यो कुरा जानकारी नेपाली जनताले थाहा पाउनु जरुरी छ र त्यो क्षेत्रका जनताले पनि थाहा पाउनु जरुरी छ।
कृपया कृपया कृपया
मैले भनेको छु यो नगर्नुहोस्। दुई दुईचोटि त एउटा कुनै राज्य सरकार एउटा कम्पनीको अगाडि त्यो प्रावधान विपरीत घोडा टेक्छ। मान्नुहोस्, नेपाल सरकारले त्यो प्रावधान उल्लङ्घन गरेको भए त्यही सम्झौतामा लेखिया छ, नेपाल सरकारले करोडौँ होइन अरबौँ क्षतिपूर्ति तिर्नुपर्छ त्यो कम्पनीलाई, त्यही लेखिया छ। अनि एउटा कम्पनीको अगाडि सरकार झुकेर जान्छ। अझ म यसमा अर्को आपत्तिजनक कुरा मैले थाहा पाएँ, त्यो अस्ति भर्खरै मन्त्री स्तरीय बैठकमा
कृपया खुलासा गरिदिनुहोस् कृपया।
नेपाल सरकारको लगानी बोर्ड भनेको नेपालको पूर्ण स्वामित्व प्राप्त अर्थात् नेपाल सरकारकै त्यो अङ्ग हो। लगानी बोर्ड र जीएमआरको बिचमा सम्झौता भएको छ, त्यो कुनै भारत सरकारसँग सम्झौता भएको होइन, एउटा कुनै लगानी गर्ने कम्पनीसँग भएको हो। तर मलाई आश्चर्य लाग्यो, दुई देशका परराष्ट्र मन्त्रीहरूको बैठकका निर्णयहरूमा माथिल्लो कर्णाली सम्बन्धी काम छिटो भारतले गरिदियोस् भनेर लेखिएको छ। त्यो भारतले गर्ने हो कि जीएमआर कम्पनीले गर्ने हो? यस्तो पनि हुन्छ कुटनीतिमा? यो के हुन लागेको छ यो देशलाई? मैले यसो भन्दा भीमरावले विरोध गरे, तथ्य त्यही छ त, म त्यो तथ्य नभनेर नेपाली जनतालाई के त्यो नभएको कुरा भनौँ म? किन गरेको त्यस्तो? र हामी त्यो क्षेत्रका, म यहाँबाट दोहोऱ्याएर भन्न चाहन्छु, हामी त्यो क्षेत्रका जनताले विश्वास गरेर निर्वाचित गरेका जनप्रतिनिधिहरू सबै यसरी माथिल्लो कर्णाली एउटा कम्पनीलाई ओगट्न दिएर यो राष्ट्रको फजिती नगरियोस् भन्ने पक्षमा छौँ। अब हाम्रो कुरा सुन्ने कि म यो पार्टीमा 18 वर्षको उमेरदेखि जेल नेल खाएर लागेको हुँ, झन्डै 50 वर्ष भयो, जनताले मलाई जनादेश दिएर यो राष्ट्रको लागि काम गर भनेर पठाएको छ। अब हाम्रो कुरा सुन्ने कि माथिल्लो मर्स्याङ्दीलाई ओगट्यो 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 ओगट्यो, अन्तिममा 3 अरब रुपियाँमा चिनिया कम्पनीलाई बेचिदियो जीएमआरले। 3 अरब त महँगो भयो नि त्यो कम्पनीको अब मूल्य। म अर्को कुरा महत्त्वपूर्ण जानकारी गराउँछु, जीएमआरले अरू विदेशी कम्पनीलाई माथिल्लो कर्णाली बेच्नको लागि पनि उसले सम्पर्क गरेर ती विदेशीहरू अछाम जिल्लाको सदरमुकाम मगलसिनमा गएर राजनीतिक दलसँग उनीहरूले छलफल 2 वर्ष अगाडि गरिसकेका छन्, यो हामी किन्न चाहन्छौँ कसो होला भनेर। अनि नेपालका खोला नाला अर्कालाई दिएर उसले कमिसन खाएर अरूलाई बेचाउने, यो कस्तो देश भयो यो हाम्रो? हामी कस्तो राज्यका, कस्ता जनप्रतिनिधि, कस्ता सरकार, हामी कस्ता मान्छे? यो हामीले आफ्नो आत्मनिरीक्षण समीक्षा गर्नुपर्छ कि पर्दैन? त्यसकारण म माथिल्लो कर्णालीमा दोहोऱ्याएर भन्न चाहन्छु, अब माथिल्लो कर्णालीको परियोजना विकास सम्बन्धी सम्झौताको बुँदा नम्बर 3 का उपबुँदाहरू छन् त्यहाँ, त्यसमा जुन कुरा उल्लेख गरिएको छ, एक वर्ष उसले लिखित रूपमा कारणसहित दियो भने बढाउन सकिने थियो, दोस्रो वर्ष जसले बढायो उनीहरूले नेपालको राष्ट्रिय हितमाथि बन्चरो चलाएका छन्। अबको सरकारले बन्चरो नचलाओस्। हामी त्यो क्षेत्रका जनताको भावना स्पन्दनलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूको यो आवाज मात्र होइन, यो नेपाल राष्ट्रको राष्ट्रिय हितको लागि व्यक्त गरेको आवाज हो यो। मलाई त्यति बेला माथिल्लो कर्णालीको सम्बन्धी आयोजना सम्झौता हुँदाखेरि पूर्व परराष्ट्र मन्त्रीदेखि लगायत नेपाल सरकारका उच्च तहमा बसेका कैयौँ प्राविधिक, कैयौँ दक्ष विज्ञ व्यक्तिहरूले संयुक्त रूपमा यस्तो नगरौँ भनेर अनुनय विनय अनुरोध गरेको कुरा मलाई आज पनि म ताजा रूपमा स्मरण गरिरहेको छु। अब यत्रो 6 सालदेखि राष्ट्रिय स्वाधीनताको झन्डा उठाउने नेपाल कम्युनिस्ट पार्टीको सरकारले यस्तो काम कदापि नगरोस् र यो माथिल्लो कर्णाली परियोजना जुन 11 वर्षसम्म ओगटेर भारतीय कम्पनी जीएमआरले अब त्यसलाई अर्काको हातमा बेच्ने, त्यसलाई काम हुन नदिने, नेपाललाई जलविद्युतको क्षेत्रमा अगाडि बढ्न त्यसमा तगारो काम तेर्स्याउने काम गरिरहेको छ। यो कामबाट मुक्त भएर त्यही सम्झौताको दफामा उसले त्यो एक वर्षभित्र नगरेमा त्यो सम्झौता भङ्ग हुनेछ भनेर जुन लेखिएको छ त्यो दफा नेपाल सरकारले कार्यान्वयन गरोस् भन्ने मेरो आग्रह छ।
गरेन, कथम गरेन भने
अब गरेन भने नेपाली जनताले त्यसको तीव्र विरोध गर्नुपर्छ र यो सम्झौता विपरीत नेपाल सरकार गयो भने जियामारको अगाडि यदि गयो भने यो घोडा टेकेको हो, यो राष्ट्रघात हो, यो नेपालको हितमाथिको आघात हो भनेर नेपाली जनताले विरोध गर्नुपर्छ। अरू त के भन्ने, म त भन्छु नै।
पेट्रोलियम पदार्थको पाइपलाइनको सवाल
अब पाइपलाइनको कुरा गरौँ। पाइपलाइनको कुरामा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र तत्कालीन मन्त्री सुनिल थापा उहाँहरूले त्यो कामलाई अगाडि बढाउनु भयो र हाम्रो पार्टीमा तत्कालीन नेकपा एमालेमा यसको बारेमा छलफल भयो थायी कमिटीमा। सरकारको अवधि धेरै थिएन। यस्तो दीर्घकालीन राष्ट्रलाई प्रभाव पार्ने कुरामा यो जान लागेको सरकारले सम्झौता गर्न मिल्दैन भन्ने हाम्रो पार्टीको त्यति बेला नीति थियो, मलाई सम्झना छ। अरू मान्छेले बिर्से पनि म त बिर्सिनँ हेर्नुहोस्। र हामीले के भन्यौँ, यो गर्न मिल्दैन अहिले। र अर्को कुरा, त्यो बेला 15 वर्षसम्म त्यो पाइपलाइन बनिसकेपछि नेपालले अरू देशबाट पेट्रोलियम पदार्थ अर्थात् तेल किन्न नपाउने व्यवस्था छ भन्ने कुरा हामीले थाहा पायौँ। त्यसको विरुद्धमा नेकपा एमालेको सिँगै थायी कमिटी औपचारिक रूपमा त्यसको विरुद्धमा थियो। मैले त्यो निर्णय बमोजिम त्यो पार्टीको धारणा अनुसार मैले त्यति बेला संसदमा बोलेँ। तत्कालीन अन्तरिम संसद नै भनौँ तलाई, अब संविधान सभाको संसदको पनि काम गर्ने, त्यहाँ मैले बोलेँ। मैले दुईवटा कुरा त्यहाँ बोलेको थिएँ। एउटा मैले के भनेको थिएँ भने पार्टीको धारणा अनुसार यो अब 4 महिना मात्रै बाँकी रहेको सरकारले, त्यसपछि त नेपालको संविधान नयाँ आइसकेपछि अर्को सरकार परिवर्तन हुन्छ, उसले यस्तो दूरगामी प्रभावको सम्झौता गर्ने अधिकार राख्दैन। यो नैतिकता पनि होइन, यो नगरोस् सरकारले, एउटा त्यो। दोस्रो, कुनै देशसँग पाइपलाइनको सम्झौता गर्दा अन्तबाट तेल ल्याउन नपाउने गरेर नेपाललाई नव उपनिवेश बनाउने काम यो गर्न पाउँदैन, यो नगरियोस् भनेर मैले संसदमा बोलेको हुँ। मैले आज त्यो बोलेको कुरा म जस्ताको तस्तै कायम छु। अब जहाँसम्म अहिले त्यो 15 वर्षमा कहीँबाट तेल नल्याउने प्रावधान यो सम्झौतामा यथावत छ कि छैन, मैले हिजो आज म अलिकति भन्छु भण्डारीजी, म 8 दिनमा अस्ति मात्रै म आएँ।
सुन्नमा आए अनुसार त्यही छ। मैले पनि प्रयत्न गरेको थिएँ सोध्ने,
म सुदूरपश्चिम प्रदेशमा त्यहाँ पार्टीको एकीकरणको काममा गएको थिएँ। मैले यो पछिल्लो जुन बेला दुई देशका प्रधानमन्त्रीबाट यो पाइपलाइनको उद्घाटन भयो त त्यो मितिसम्म आइपुग्दा यो सम्झौताको स्थिति के छ त मैले पढेको छैन। म अब पढ्छु, म आएँ, म त्यो प्राप्त गर्छु, म पढ्छु। पढिसकेपछि तपाईँ मार्फतै वा कुनै पनि सञ्चार माध्यममा वा संसदमा म यस्तो रहेछ भन्ने कुरामा बोल्नलाई मलाई कुनै हिचकिचाहट छैन, किनभने तथ्य कुरा त नेपाली जनताले थाहा पाउनु पर्यो नि, लुकाउने कुरा हुन्छ। मैले हिजो मात्रै त्यो मन्त्रालयको नेटमा वेबसाइटमा गएर मैले त्यो छ कि पनि हेरेँ, चिनसँगका सबै सम्झौता राखेका छन्, भारतसँगका अरू सम्झौता राखेका छन्, त्यो मात्रै छैन। मलाई आश्चर्य लाग्यो, यो मात्रै किन छैन?
झन् शङ्कास्पद भयो।
मलाई आश्चर्य लाग्यो, तर आश्चर्य मात्रै माने, म शङ्काको लाभ अरूलाई नै दिन चाहन्छु, म आरोप लगाइहाल्दिनँ। अब मैले त्यो प्राप्त गर्छु, म त्यो पढ्छु। यदि त्यसमा म अब अहिले काल्पनिक कुरा मात्रै गर्छु, त्यस्तो नहोला, यदि त्यसमा नेपालले पाइपलाइनमा सहमति गरेको त उति बेलाको कुरा त मैले भनिसकेँ, सुशील कोइराला र सुनिल थापाले के गर्न खोज्नुभयो भन्ने कुरा त भनिसकेँ। अब अहिले पनि नेपालले अरू देशबाट पेट्रोलियम पदार्थ किन्न नपाउने गरी यदि त्यो गरिएको छ भने त्यो नेपालको राष्ट्रहित विपरीत हुन्छ र पाइपलाइन आयो क्या वा भनेर कराउँदैमा हुँदैन, त्यो अन्तत नेपाललाई उपनिवेशकरण गर्ने, अर्काको अधीनमा लैजाने, नेपालले चटपटाउन नसक्ने, नेपालले कतिचोटि नाकाबन्दी खाएको छ, के नेपाली जनता बिर्सिसके? अनि एकातिर हाम्रो भारतसँग व्यापार घाटा बेपत्ता बढेर डरलाग्दो चरणमा पुगेको छ, चिनसँगको व्यापार घाटा त्यत्तिकै छ नेपालको। अनि व्यापार विविधीकरण गर्न छोडेर हामीलाई जहाँबाट लाभ हुन्छ त्यहाँबाट हामीले तेल ल्याउन सक्ने बाटोलाई आफै हस्ताक्षर गरेर कसैले बन्द गर्छ भने त्यो नेपालको राष्ट्रिय हितमा हुँदैन। र म यहाँनिर अर्को कुराको स्मरण गराउँछु, कुनै बेला नेपालले पेट्रोलियम पदार्थ सोझै खाडी मुलुकबाट ल्याउँथ्यो होला, त्यति बेलाका व्यवस्थालाई हामीले मानेनौँ, मै लडेर जेल नेल भोगेर राजकाज मुद्दा खपेर आएको छु, मैले त्यसको कुनै समर्थन गर्न खोजेको होइन। तर सिधै पेट्रोलियम उत्पादक देशहरूबाट पेट्रोल किनेर नेपालमा पेट्रोल किनेर ल्याउने, त्यति बेला नेपालमा प्रशोधन केन्द्रहरू थिएनन्, भारतका प्रशोधन केन्द्रलाई दिने र त्यसका बाई प्रोडक्ट सह उत्पादनहरू पनि नेपालले पार पाउने, जस्तो बिटुमन आदि इत्यादि, र तेल पनि ल्याउने। अनि हिजोका निरङ्कुश व्यवस्थामा त्यो ल्यागत रहने, आज जनताको शक्ति प्राप्त गरेका, गणतन्त्रको शक्ति लिएका हामी यत्रो शक्ति प्राप्त गरेका, अनि हामीले प्रत्यक्ष रूपमा तेल उत्पादक देशहरूबाट तेल ल्याउन नसक्ने, ल्याउने प्रयास नगर्ने, अनि यो देशलाई अनि व्यापार विविधीकरणको बाटोमा लिँदाखेरि खोक्रो राष्ट्रवाद हुने, अनि एउटा देशमाथि निर्भर गरेर अनि चटपटाउन नपाउने हात खुट्टा बाँधिदिएर कुनै बेला फेरि अर्को नाकाबन्दी लाग्छ, अनि त्यो बेला धुरु धुरु रोएर नेपाली जनताले टाउकोमा हात लगाउने स्थितिमा देशलाई पुर्याउने राष्ट्रवाद हुन्छ, देशभक्ति हुन्छ? त्यसकारण हेर्नुहोस्, यसमा मेरो अरू कुनै यो मैले योभन्दा भारतमा पाइपलाइन लगाएर विरोध गर्यो, 2 रुपियाँ सस्तो भएको थियो होला, 2 रुपियाँ सस्तो। आज एनसेलमा कति कर बर्बाद भएको छ? अदालतबाट आज एउटा निर्णय, म त छक्क परेँ। मैले यो पैसाको कुरामा गरेँ क्या, जो 2 रुपियाँ सस्तो भएर के के प्राप्त गऱ्यौँ भन्छन् नि, सबै चिज व्यवस्थित गरौँ न, कति पैसा आउँछ यहाँ? एनसेलको कर प्रकरणमा त्यही सर्वोच्च अदालतको पूर्ण बेन्चले कर तिर्नुपर्छ भन्ने निर्णय गर्ने, त्यही अदालतको अर्को बेन्चले तिर्नु पर्दैन भन्ने। अनि विदेशी लगानी भएको एउटा कुनै निजी कम्पनीले नेपाली जनताबाट अरबौँ रुपियाँ अरबौँ खरबौँ कमाएर उसले कर नतिर्नुपर्ने हुन्छ? अनि त्यताबाट आउने पैसा हामी देख्दैन देख्ने, भ्रष्टाचारमा अरबौँ भ्रष्टाचार भइरहेछ त्यता नदेख्ने, अनि कहाँनिर राष्ट्रिय हितको संरक्षण गर्नुपर्ने ठाउँमा सिमानामा एउटा राम्रो पिलर बनाउनु भनेपछि त्यहाँ 10 रुपियाँ खर्च भएको देख्ने। यो राष्ट्रिय दृष्टिकोण होइन, यो राष्ट्रप्रतिको जिम्मेवार दृष्टिकोण पनि होइन। तर म त्यस कारण के चाहन्छु भने नेपाल धेरै पर्ख्यो, नेपालले धेरै प्रताडना सह्यो, अब यत्रो सरकार छ, 6 सालदेखि राष्ट्रिय देशभक्तिको झन्डा उठाएको कम्युनिस्ट पार्टीको बहुमत छ, अब त देशको हितमा केन्द्रित भएर लागौँ, राष्ट्रिय हितको संरक्षण गरौँ, विदेशीहरूका बाह्य हस्तक्षेपका अनेक ताना बानाबाट जाल झेलबाट अब त नेपाललाई मुक्त गरौँ। चीन आफ्नो गौरवको बाटोको कुरा गरिरहेछ, भारत आफ्नो गौरवको बाटोको कुरा गरिरहेछ, अरू देश गरिरहेका छन्, हामी पनि नेपाली गौरवको बाटोमा लागौँ। मेरो जोड त्यति हो।
हस्, यहाँले चारवटा विषयलाई असाध्यै महत्त्वका साथ उठाउनुभयो जो नेपाली जनको मनमनको एक नागरिकता विधेयक जुन ढङ्गले अहिले प्रस्तुत भएको छ र जुन प्रयत्न जसरी लगिनुपर्छ भन्ने अपोजिसन लगायतको कतिपयको जो प्रयत्न छ, यदि त्यसरी गइयो भने मुलुकको अस्तित्व अर्थात् नेपाली अल्पमतमा पर्ने एक महत्त्वपूर्ण, म दर्शकवृन्दलाई यो रिपिट गरी दोहोऱ्याइकन म भनिरहेको छु, अप्पर कर्णालीको विषयलाई उठान गर्नुभयो दोस्रो, तेस्रो यो उच्च कोशी उच्च बाँधको प्रकरण जसबाट नेपाल 9वटा जिल्ला डुबानमा पर्न सक्ने र नेपालीहरूको अस्तित्वको प्रकरण, अनि यस सँगसँगै यो पाइपलाइनको जुन पेट्रोलियम पाइपलाइनको सवालमा र समग्रमा नेपाल बडा अप्ठ्यारो अवस्थामा प्रवेश गरेको रहेछ। यहाँले धेरै विषय उठान गरिदिनु भयो। म केही थप विषय उठान गर्न चाहन्थेँ तर समयले कुरा गर्दा गर्दै त्यो अझै कतिपय त्यो धित नमरेको स्थिति, समयले धेरै साथ दिएन यतिसम्म। फेरि म यहाँलाई अनुरोध गर्नेछु, अरू थप विषयहरू क्रमशः हुँदैछ, तर तपाईँहरूको जुन इमेज छ नि पार्टीको, नेपाल कम्युनिस्ट पार्टी नेकपा, भीम रावलहरू जस्ता मान्छे पनि हुनुहुन्छ भन्ने जो दृष्टिकोण मानिस राख्छन्, त्यो पार्टीमा तपाईँ कतिसम्म रहनुहोला यसरी यही अवस्थामा र त्यो इमेज कसरी बचाउन सक्नुहोला? तपाईँहरू जो देशभक्त एउटा राष्ट्रवादको जो कुरा गर्नुहुन्छ, विकल्पको रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाली जनले मत दिएका छन्, बचाउन सक्नुहोला तपाईँहरूको यो पार्टीको विगतको छवि, यो समग्र घटना हेर्दा?
हेर्नुहोस्, यस सम्बन्धमा मलाई के विश्वास छ भने नेपालका चाहे तराई मधेसमा बस्नुहोस्, चाहे हिमालमा, चाहे जहाँ पनि बस्ने नेपाली हुन्, बहुसङ्ख्यक जनताहरू पूर्ण रूपमा देशभक्त छन् र नेपाल कम्युनिस्ट पार्टीका चाहे त्यो तल गाउँदेखि सहर वडा टोल माथि केन्द्रसम्म बस्ने व्यक्ति हुन्, ती अत्यधिक ठुलो सङ्ख्यामा देशभक्त छन्। जबसम्म नेपाली जनता देशभक्तको त्यत्रो ठुलो सङ्ख्या रहन्छ, जबसम्म नेपाल कम्युनिस्ट पार्टीभित्र देशभक्त राष्ट्रको बारेमा चिन्तन गर्ने, मनन गर्ने, यो राजनीति भनेको यो देशको लागि काम गरेका हौँ, समाजको लागि काम गर्न हामी अगाडि बढेका हौँ भन्ने यो विशाल पङ्क्ति रहन्छ नि। तपाईँले प्रश्न गर्नुभयो तपाईँ कहिलेसम्म रहनुहोला भनेर, तबसम्म म यो पार्टीमा रहन्छु।
हस्, धन्यवाद छ कार्यक्रममा आइदिनु हो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम रावल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा प्रतिनिधि सभा सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।